आउँदैन पनि भन्ने त्यसले गर्दाखेरि तपाईँको मागहरू हुनुहुन्छ। अब हामी टोल टोलमा जान्छौँ, टोल टोलैपछि माग आउँछ। त्यसले गर्दा तपाईँले सक्नु गरेर त्यहाँ लगाउनु रहेछ। तपाईँहरू व्यस्त हुनुहुन्छ, म व्यस्त छु होइन, एकछिन भेटिन्जेल गफ गरिन्छ, किताब पुगेपछि फेरि अर्कै गफ गरिन्छ भनेर। त्यसले गर्दाखेरि त्यो लगाएर गर्दा क्यामेराको कुरा चाहिँ त्यो लगाउनु केही छैन।
न्यु रोड, त्यो न्यु रोडमा ड्रेन छैन, अरू सबैतिर ड्रेन छ, त्यहाँ ड्रेन छैन। अनि यो रमाइलो मार्गमा एउटा एजिङ वाल छ लगायत सम्पूर्ण पीडाहरू धेरै पुग्न सकिँदैन। अहिले सबै कुरा त एकैचोटि पुरा हुन सक्दैन। र हाम्रो धरान उपमहानगरपालिका मध्येको 5 नम्बर वडा पनि एउटा धरानभित्रै हो। र कता कता मलाई किन लाग्छ कि कतै छुट्याएको भयो कि किन यस्तो भयो जस्तो लाग्छ मलाई। अहिले धरान 5मा सायद पिच रोड भनेको यो तल जाने यसो बाटो र यहाँ आउने सब तल हाम्रो बहुजाति जाने बाटो मात्रै यसलाई पिच भनेको। र पिचै नभए पनि यो बाटोलाई कमसेकम चुरेर यसो तेल दियो भने चाहिँ होइन, ड्राइभिङसम्म गरिदियो भने चाहिँ हामी पनि आभारी हुने थियौँ जस्तो लाग्छ मलाई यो चाहिँ। र धरान उपमहानगरपालिकाभित्रको 5 नम्बर वडामा अलिकति 5 नम्बर वडा पहिले त अब म पनि धेरै भएको छैन, यहाँ 8-9 वर्ष भयो रेड जोन भनेर पहिले त्यो के गर्यो। त्यसै हिसाबले साथसाथ अरू टोल विकास संस्थामा कृषिकामा लगाइसकेको छ। त्यसैले हामीलाई पनि अब एकदमै हाम्रो सगरमाथा टोल विकास संस्थाको एकै समस्या भनेको कृषिकाबाट 5वटा हाम्रो अब कसैले व्यक्तिगत विशेषमा भनेको होइन मैले, यो हाम्रो डिलरहरू छन् यहाँ, यो अब के भनौँ आज डिलरहरूले तिनीहरूको निगरानीमा छेउछेउ 5-6वटा सिसिटिभी को चाहिँ म अब हाम्रो धरानका प्रमुख हर्क सरलाई म निवेदन गर्न चाहन्छु 5वटा सिसिटिभी र यो बाटो पुर्दिएर एउटा न्यु रोडको टेन्ट र रमाइलो मार्गमा एउटा एजिङ वाल चाहिँ यति भइदियो भने हामी सम्पूर्ण सगरमाथा टोल विकास संस्थाका परिवार धेरै धेरै आभारी हुनेछौँ भन्दै मेरो दुई शब्द यति हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। र त्यसै गरी आजको जुन हाम्रो श्रम संस्कृति सङ्गठनका जति हाम्रो सदस्यज्यूहरूलाई धन्यवाद। एकचोटि उहाँलाई ताली फेरि बजाइदियो र तपाईँले फेरि आफ्नो स्थानमा जान सक्नुहुन्छ, बसिदिनु होला। सबै अब हाम्रो सदस्यज्यूहरूलाई जति श्रम संस्कृति सङ्गठनको आज सदस्यहरू नियुक्ति भएको छ र यसको यो समितिले के के गर्ने लगायत कसरी हामीले आगामी दिनमा सहकार्य गर्ने त्यो विषयमा मैले अघि नै धेरै कुरा राखिसकेको छु, अब फेरि राख्न चाहेन। र कार्यक्रमको अन्तमा मेयर हर्क साम्पाङज्यू हाम्रो श्रम पिताज्यूलाई केही कुरा राखेर यो कार्यक्रम समापन गर्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। के अरे धेरै कुराहरू भन्नुपर्ने कुरा छ जस्तो लाग्दैन, बुझ्नुपर्ने कुरा र गर्नुपर्ने कुरा जस्तो लाग्छ मलाई। अब यहाँ उहाँले भनिहाल्नुभयो बाटोको बेहाल छ, देख्दैछु मैले बिहान बिहानै यसमा लगाएर केलम यो कुरामा के अरे बियालो गरिराख्नुपर्ने कुरा केही पनि छैन। तर हामी चाहिँ अलिक धेरै कस्तो छौँ भने सबैजना व्यस्त भइदो रहेछ। तपाईँहरू व्यस्त हुनुहुन्छ, म व्यस्त छु होइन, एकछिन भेटिन्जेल गफ गरिन्छ, किताब पुगेपछि फेरि अर्कै गफ गरिन्छ भनेर। त्यसले गर्दाखेरि त्यो लगाएर गर्दा क्यामेराको कुरा चाहिँ त्यो लगाउनु केही छैन, ठुलो कुरो होइन। यहाँको ठुलो छ मलाई लागेको। त्यो कालोपत्रे गर्ने भन्ने चिजहरूमा चाहिँ हामी अलिकति त्यही त बियालो हुने रहेछ। अरू कुराहरू कालोपत्रे केही हामीले बजेटकै कुराहरू आवश्यक पर्ने भएको कारणले केही पर्छ। र 5लाई चाहिँ हामीले अलिक व्यवस्थित तरिकाले विकसित गरेर लैजाउँ भन्ने कुरामा पनि सोचेँ। त्यसको लागि तपाईँहरू जति सक्रिय हुनुहुन्छ त्यति नै तपाईँको चाहिँ नै विकास हुन्छ।
त्यो चाहिँ त्यस्तो हो। एउटा गाउँघरकै उखान भनौँ न, बच्चा कराएन रुएन भने आमाले पनि, आफ्नै आमाले पनि आफ्नै बच्चालाई पनि दुध खुवाउँदैन भन्ने। त्यसले गर्दा पनि तपाईँको मागहरू हुनुहुन्छ। अब हामी टोल टोलमा जान्छौँ, टोल टोलैपछि माग हुन्छ, त्यसले गर्दा तपाईँले सक्छ गरेर त्यहाँबाट लगाउन सक्छ। यो गर्ने कुरा त त्यहाँबाट ल्याएर ठुल्ठुलो ढुङ्गा साइड लगाउने है, त्यो ठुल्ठुलो ढुङ्गा निस्केर आयो भने त्यसले यसो तपाईँहरू यतातिर प्रयोग गर्दा पनि हुन्छ। जुन टिप्परले बोकेर ल्याउँदा त सानो बोकेर ल्याउँदैन, त्यो ठुलो ढुङ्गा यसो पल्टाउने कामहरू तपाईँको श्रमदानमा आउँछ। विकास होस् भनेर नै श्रमदाताको टोली हामी बनाउँदैछौँ वडा र यहाँहरू पनि त्यहाँनिर कतिजना यहाँ अहिलेको अगुवाईमा सबैजना तपाईँहरूको श्रमदाता हुने समूह बनाउनु भएको छ, बधाई दिन चाहन्छु। र सक्रिय रहनु होला है, सचेत रहनु होला, आशावादी रहनु होला। त्यही छ, अब देश विषम परिस्थितिबाट गुज्रिराखेको अवस्था छ। अब धेरै कुराहरू हामीले बुझ्नुपर्छ राष्ट्रिय हिसाबले, स्थानीय हिसाबले। र स्थानीय हिसाबले बुझ्दाखेरि चाहिँ हामीलाई यस्तो सामान्य विकासहरू चाहिएको छ, त्यो विकासको लागि पनि हामी छिटो छरितो काम गर्छौँ। र धरान 5बाट थुप्रै सहयोग गर्नुभएको छ त्यो हाम्रो धरानको विकासको लागि श्रम भन्ने कुराहरूमा श्रमदान धरान 5मा पनि हामीले थुप्रै काम गर्न खोजिरहेका छौँ। यहाँ हामीले एउटा पार्क पनि बनाउन खोजिरहेका छौँ, त्यसको लागि पनि अब खोइ किन हो बिहालो अहिले भइरहेको छ है, छिटै गर्नु त्यो पनि भन्ने छ। मैले एउटा विगत भन्नाले भर्खर जुन एउटा आन्दोलन भयो, त्यो आन्दोलनमा धेरैले ज्यान गुमाए। जेनजी स्मारक बनाउँ भनेर सोचिरहेको थियौँ, त्यो कहाँ बनाउने भनेर सोचिरहेको थियौँ। त्यसमा पनि उपयुक्त स्थान मलाई तपाईँहरूलाई देखाउनु भयो भने सायद त्यसले पनि मलाई सहयोग गर्छ जस्तो आयो। र तपाईँले मलाई उपयुक्त स्थान देखाउनु भयो भने त्यो पनि हामी गर्ने थियौँ भन्ने छ। अब तपाईँहरू सक्रिय रहनुभयो भने हुने होला, त्यस्तो छ। र धेरै कुरा म राख्न चाहन्न, यति भन्न चाहन्छु, हामी सबैजना जोडिरहेको नगरको विकास भनेको म एक्लैले गर्न चाहेर हुँदैन, तपाईँको सहायता बिना हुँदैन होइन। वडा कार्यालयको तपाईँको सहयोग सहायता बिना हुँदैन। हामी सबै मिल्यौँ भनेदेखि सजिलै पनि एकअर्काको विरोध नगरौँ, विरोध गराएको गरेर पनि हाम्रो विकासमा एकदम ढिलाढिली भइरहेको छ। त्यो छ, त्यो भन्न चाहन्छु। हाम्रो के अरे सरहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र भेला जम्मा गर्नुको लागि हाम्रो मनुजी उहाँ लगायत सम्पूर्ण सबैजना यहाँ जो जसले सबैलाई धन्यवाद। त्यति भनौँ होला नि, अरू केही छैन होला। केही छ भने छोटो उत्तर दिएर दिनु पर्यो।
नमस्कार, म मेरो नाम चाहिँ
नमस्ते।
कसैको केही छ भन्नुहोस् त, केही कुरा राख्नु छ भने।
स्थानीय व्यक्ति हुँ। र मेयर साहबका काम कुराहरू गर्दै म दुईवटा कुरा राख्न चाहन्छु। यो झडा खास गरी 2047 साल मङ्सिर 5 गते सोमबार खनेको हो। 33 वर्ष जति भयो होला जम्मा बसोबास भएका। म पनि त्यतिखेर नै आएको व्यक्ति हो र यहाँ थुप्रै हामीले सङ्घर्ष गऱ्यौँ र यति विकास हुँदैछ। र मेयर साहबलाई के भन्न चाहन्छु भने यो 3 वर्ष अगाडि तपाईँले जिते होला यहाँ एडिबीले सर्वे गरेको थियो बाटो माथि किराँत चोकदेखि लिएर तल्लो देउराली नमस्ते चोकसम्म लगभग 1 किलोमिटर बढी होला। र यसको लागि के कहाँ पुगिरहेको छ त्यो पहल कदमी हुने हो होइन। र एउटा यो तत्कालिक अघि यहाँको हाम्रो अध्यक्षजीले पनि कुरा उठाउनु भयो, यो मिस्त्री 5-6 टिप्पर जति चाडबाड आइरहेछ, त्यसले गर्दा यसो खबिटो बढी भएकोमा यसो हालेर गर्दा त्यो चाहिँ हुन्छ होला। र यो जुन चाहिँ यो हामीले यो बाटो 40 फुटे राखेको छौँ, तपाईँको अलिकति तल्लो देउराली 34 फुटे होला, यो 40 फुटे छ माथि किराँतकोटसम्म। र यसलाई यो बिजुलीको पोल पहिला बाटो सानो थियो अनि यता राख्यो, अहिले बाटो उता दिएको छ। त्यसले यसलाई सार्नुको लागि बिजुली अफिसमा अलिकति कुरा राख्दाखेरि अलिकति अनमेल भइरहेछ। उहाँहरू भन्छ तपाईँहरू मुखले भ्याउनुपर्छ खर्च, हामी होइन बजेट तपाईँहरूले हालिदिनु पऱ्यो अनि तपाईँहरूले सारिदिनु पऱ्यो पोल भने हाम्रो एउटा त्यो तालमेल अलिक मिलिरहेको छैन। अनि त्यसको लागि पनि मेरो साथीसँग यसो हामी बिन्ती गर्न चाहन्छौँ।
ठिक छ, तपाईँको समस्या के के हो त्यो लेखेर ल्याउनु होला होइन, भोलि नै आउँदाखेरि हुन्छ। त्यो बिजुलीको पोल छार्नुमा तपाईँले पैसा तिर्नु पर्दैन, हामी गर्छौँ है, हामी गर्छौँ त्यो सार्नु पर्दाखेरि। र अहिले यो के अरे तत्काल यो के जति लगाएर पेल्ने भन्ने काम चाहिँ हामी तत्काल गरौँ। क्यामेराको कुराहरू होइन, यो पोल सार्ने, बाटो बनाउने, एडिबीको प्रोजेक्ट भनेको त्यो अब होइन विदेशी प्रोजेक्टहरू हुन्, तिनीहरू भनेको अलिक समय लाग्छ है। त्यति भन्न चाहेँ र अहिलेलाई हामी बिदा हौँ है त। Thank you, धन्यवाद सबैजनालाई। र भोलि लाग्नु पर्यो है।